भैरहवामा आपराधिक गतिविधि बढ्दै गएपछि निजी क्षेत्रको पहलमा बजार क्षेत्रमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। भैरहवामा 21 लाखको लगानीमा सिद्धार्थनगरभित्र 31 ठाउँमा सीसीटीभी क्यामेरा जडान गरी निगरानी बढाइएको हो। सीसीटीभीको कन्ट्रोल रुम जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएको छ। सीसीटीभी जडानका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सीसीटीभी जडान उपभोक्ता समिति बनाएर काम अगाडि बढाएको थियो। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको पहलमा भैरहवामा रहेका बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, सहकारी, उद्योगी व्यवसायीहरूले रकम जम्मा गरी क्यामेरा खरिद गरी जडान गरिएको हो।
अहिले तत्काल पहिलो चाहिँ चरणमा चाहिँ 32वटा क्यामेरा हामी नगर क्षेत्रलाई ढाक्ने किसिमले अञ्चलपुरदेखि आँखा हस्पिटल र यता एयरपोर्ट साइडको गल्लामण्डी पिपरैया चोकदेखि लिएर शान्तिनगरको एसएसपी कार्यालयसम्म र बुद्ध चोकदेखि लिएर यता निर्माणा होटलसम्म र यसै गरी लुम्बिनी गेट अगाडिपट्टिबाट मायादेवी फलफुल बजार हुँदै त्यो तलको चोकसम्म।
पछिल्लो समय विभिन्न चोरी डकैती लगायतका विभिन्न आपराधिक क्रियाकलाप नियन्त्रणमा सहयोगका लागि सीसीटीभी जडान गरेको प्रमुख जिल्ला अधिकारी महादेव पन्तले बताउनुभयो।
अब सुरक्षा व्यवस्थालाई व्यक्तिबाट भन्दा पनि प्रविधि मैत्री बनाउने र प्रविधिमा आधारित बनाउने र कसैले कुनै गल्ती गर्यो भने त्यसलाई हामी प्रविधिबाटै पत्ता लगाएर उसलाई जरिमाना गर्न सक्ने, त्यस्तो कारबाही गर्न सक्ने, त्यस्तो प्रविधिको विकास गर्नलाई पनि यो सीसीटीभी महत्त्वपूर्ण छ भनेर भन्ने मलाई लाग्छ।
जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक हेमबहादुर थापाले सीसीटीभी जडानपछि सुरक्षामा थप बल पुग्ने बताए। केही समय पहिले भैरहवामा भएको लुटपाटपछि हत्याको घटनामा सीसीटीभी फुटेजकै कारण हत्यारा पक्राउ गर्न प्रहरी सफल भएको थियो। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।